जय जय श्री राधेश। देश तथा विदेशबाट आधिकारिक युट्युब च्यानल रिसर्च एस्ट्रोलोजी 24 हेरेर बस्ने सम्पूर्ण दर्शकवृन्द, भक्तवृन्द, शुभचिन्तकलाई राधेश्याम अनि नमस्ते। म श्रीधाम वृन्दावनबाट मदन मोहन शर्मा। मेरो फेसबुक पेजमा पनि धेरै फलोवर्सहरू हुनुहुन्छ र फलोवर्सको कुरालाई मानेर रवि लामिछाने दाईको बारेमा रिसर्च गरेर भनिदिउँ न, जेलबाट कहिले निक्लिनुहुन्छ भन्ने कुराहरू गर्नुभएको कारणले मैले आज रवि दाईको बारेमा जेलबाट कहिले निक्लिनुहुन्छ र उहाँको थोरै कुराहरू पनि मैले यसमा समावेश गरेको छु, तपाईँहरूले हेर्नुहोला है। जय जय श्री राधेश्याम। राधेश्याम, यो चिना हो रवि लामिछाने दाईको बारेमा, यो कुण्डली हो। यो चिना अथवा कुण्डली मलाई 10 महिना कि 11 महिना पहिले नै उहाँकै आफन्त भन्नुहुन्थ्यो। अब उहाँको शुभचिन्तक हो कि को म जान्दिनँ, मलाई 2000 रुपियाँ कि 2500 रुपियाँ दिएर पेमेन्ट गरेर चिना हेराउनु भएको थियो। उहाँ कार्तिक महिनाको त्यो जेल पर्नुभन्दा लगभग 21 दिन कि 10 दिन 15 दिन अगाडि चिना व्याख्या गरेको थिएँ मैले यो। र उहाँसँग कुरा गर्दै जाँदाखेरि अन्तिममा ढोङ्गी यताउति भन्नुभयो मलाई, र यो कुरा मैले फेसबुक पेजमा लेखौँ त भन्दाखेरि हुन्छ, उहाँले लेख्नुहोस्, तपाईँकै बदनाम हुन्छ गुरुजी भन्ने कुराहरू गर्नुभएको थियो र मलाई वाट्सएपमा ब्लक पनि गर्नुभएको थियो। र यो कुराहरू मैले काङ्ग्रेसको नेतालाई, एमालेको नेतालाई, माओवादीको नेतालाई सबैलाई भनेको थिएँ मैले। जति पनि मसँग जोडिनु भएको छ, सांसद होस् अथवा नेता होस् अथवा जो कोही पनि होस्, जति पनि मसँग जोडिनु भएको छ नि उहाँहरूलाई मैले प्रायः सबैलाई सुनाएको थिएँ चिना हेर्दाखेरि। को कोलाई थाहा छ कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नु भएको छ भने यो भिडियो है, हेर्दै हुनुहुन्छ भने। अब म जान्छु, यो कुरालाई छोडिदिउँ, दाईको बारेमा जाउँ, रवि लामिछाने दाईको बारेमा जाउँ। यो हो उहाँको जन्मकुण्डली है, चिना। यो हो उहाँको राशि चिना। राशि भनेको चन्द्रमालाई लग्न बनाएर बनाउनलाई नि राशि चिना भनिन्छ है। र यो हो तपाईँको D9 यानि कि नवांश कुण्डली। नवांश भनेको हरेक क्षेत्रको डिप रिसर्च गर्नलाई नि नवमांश भनिन्छ, यानि कि D9 चिना। अब हामी जाउँ, कुरा गरौँ। सर्वप्रथम म थोरै तपाईँहरूलाई जानकारी दिन्छु। उहाँ घरको पहिलो सन्तान अथवा कान्छो सन्तान हुनै पर्छ। कसरी हुनुपर्छ म पहिलो कुरा जनाउँछु, तपाईँलाई सिकाउँछु। ज्योतिष पढ्नु भएको छैन भने यसबाट सिक्नु पनि हुन्छ र पढ्नु भएको छ भने तपाईँलाई जान्नुहुन्छ। जस्तै तपाईँले तपाईँको सन्तानको पक्ष हेरिन्छ होइन, सन्तानको पक्ष भनेको यो घर हो। तपाईँको पहिलो सन्तान, दोस्रो सन्तान, तेस्रो सन्तान, चौथो सन्तान, पाँचमा होइन, षष्ठ, यसरी गन्दै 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 गइन्छ होइन। सूर्यबाट दशम भनेको पितु हेरिन्छ, पिताजीलाई हेरिन्छ। सूर्यबाट 10 भनेको पिताजीलाई, 1 2 3 4 5 6 7 8 9 10, यो पिताजी हुनुभयो। अब पिताजीको पञ्चम हेर्नु है त, 1 2 3 4 5 भनेपछि मङ्गल र बुध गएर बस्छ। मङ्गल भने चाहिँ के हुन्छ? मङ्गल लग्नमा बस्यो भने के हुन्छ? घरको जेठो छोरा अथवा कान्छो छोरो हुने योग, अथवा पञ्च सन्तानको घरमा बस्यो भने त्यो खालको योग हुन्छ। अनि त्यसबाट दोस्रो सन्तानमा हेरौँ, 1 2 3 राहु गएर बस्यो। राहु बस्ने बित्तिकै निश्चित रूपमा भन्न सकिन्छ उहाँको कान्छो सन्तान हुनैपर्छ अथवा जेठो सन्तान हुनैपर्छ। यो एउटा फर्मुला छ, यसलाई डिप रिसर्च गरेर मात्र भन्न सकिन्छ है। एउटाले मात्र, यो लग्न चिनाले मात्र होइन। यहाँ तपाईँको D9 मा हेर्नुहुन्छ नि, लग्नमा राहु गएर बसेको छ, मङ्गल राहु, त्यसैले उहाँलाई घरको जेठो छोरो अथवा कान्छो छोरो बनाइदियो होइन। अब यो चन्द्रमेशबाट पनि हेर्नुपर्छ होइन। यसबाट हेर्दा पनि के भयो भन्दाखेरि चाहिँ यो तपाईँको सूर्य होइन त, 1 2 3 4 5 6 7 8 9 10 भयो, 10बाट गन्दै आयो। भनेपछि 1 2 3 4 5 पिता घरमा गएर के बस्यो? बुध र मङ्गल। मङ्गल बस्ने बित्तिकै अहिले भर्खर मैले भने नियम। अनि त्यसको तेस्रोमा हेर्ने भने अर्को सन्तानमा हेर्ने राहु बस्यो। त्यही भएको कारणले घरको जेठो छोरो अथवा कान्छो छोरो हुनैपर्छ है। अब म यसमा धेरै कुरामा जान्न। अब हामीले विवाहको कन्डिसनमा हेरिन्छ, हेर्नु है, कहिले छ राम्रो उहाँलाई त्यो पनि म भन्छु, राजनीतिक पाटो के कस्तो छ त्यो पनि म जानकारी दिन्छु। विवाहको लागि हेर्दाखेरि सप्तम भाव भनेको पत्नीको भाव हेरिन्छ, यो भाव, यो भाव, यो भाव र यो भाव हेरिन्छ है। अब जाउँ, यो भावको अधिपति भनेको देवगुरु बृहस्पति। देवगुरु बृहस्पति कहाँ गएर बसेका छन्? षष्ठम स्थानमा गएर बसेका छन्। भन्नुको मतलब ज्योतिष शास्त्रमा के भनेको, यो घरको अधिपति यहाँ बस्नु अथवा यो घरको अधिपति यहाँ बस्यो भने डबल विवाह निश्चित हुन्छ भनेको छ अकाट्य सूत्रहरूमा। लग्न चिन्हलाई मात्र हेरेर हुँदैन, राशि चिन्हलाई पनि हेर्नुपर्छ र नवांशलाई पनि हेर्नुपर्छ। भयो नि, एउटा भन्दा ज्यादा हुने योग भनौँ यसबाट, यो फर्मुलाले। अब यसबाट हेर्नु, यसमा सप्तम भाव हेर्नु त बुध र मङ्गल, मङ्गल भनेको क्रूर ग्रह होइन, क्रूर ग्रह कहाँ गएर बस्यो? सप्तम भावमा गएर बस्यो, हो कि होइन? र यसमा के बनाइदियो? माङ्गल्य दोष पनि बनाइदियो। बुझ्दै हुनुहुन्छ? माङ्गल्य दोष बनाइदियो, तर यहाँ शनि बसेको कारणले गर्दाखेरि के छ? माङ्गल्य दोष भङ्ग छ, पूर्ण रूपमा छैन, अर्ध मात्र छ, आदि मात्र छ भनिदियो है। अब जाउँ यसमा जाउँ, नवमसम्म हेरौँ। यसमा गएर केतु गएर बस्यो, चन्द्रमासँग केतु दुश्मनी हो, त्यसैले गर्दाखेरि चन्द्रमा फेरि कहाँ गएर बस्छ भन्दाखेरि शनिको घरमा गएर बसेको छ। त्यही भएको कारणले एकभन्दा अधिक विवाह हुने बनाइदियो है। अथवा यसरी पनि हेरिन्छ, अझै म तपाईँलाई सिकाउँदैछु। यो केटाको चिना हो नि त, त्यसैले गर्दाखेरि केटाको चिनामा चाहिँ शुक्रबाट सप्तम हेरिन्छ। 1 2 3 4 5 6 7। शुक्रबाट सप्तम हेर्दाखेरि देवगुरु बृहस्पति, देवगुरु बृहस्पति कसको घरमा? शनिको घरमा। त्यही भएको कारणले गर्दाखेरि शनिको घरमा बृहस्पति बसेको छ, सप्तम स्थानको अधिपति षष्ठम स्थानमा। त्यसैले गर्दा पनि एकभन्दा अधिक विवाह हुने, क्रूर ग्रहको घरमा बसेको घरमा, पाप ग्रहको घरमा बसेको कारणले गर्दा त्यो भयो। अब म जाउँ, यो पाटोलाई हामीले छोडिदिउँ। अब जाउँ हामी विषयवस्तुतिर। विषयवस्तुतिर जाने हेर्नु है त। जस्तै उहाँको लग्न भनेको कन्या लग्न, कन्या लग्नको अधिपति बुध, बुध लग्नमा गएर बसेको छ। त्यसैले गर्दाखेरि भद्र नाम गरेको योग बनेको छ। पञ्चपुरुष महायोग मध्ये बुधले भद्र नाम गरेको योग बनाउँछ। भद्र भलाजमी टाइपको, मान्छेको अगाडि हेर्दाखेरि सिधा, तर भित्र कस्तो हुने, मङ्गल पनि स्वयं लग्नमा गएर बसेको छ। मङ्गल भनेको फायर हुने, भयङ्कर रिसाउने, आफ्नो जिद्दीपन छोड्दै नछोड्ने मङ्गलले, र दायाँ बायाँ पनि गर्न सक्ने र दायाँ बायाँ गर्ने खालको योग। लग्नमा मङ्गल बसेपछि चिठा जुवा अनि त्यसपछि लुकी छिपी गरेर पनि धन आर्जन गराउने। यो मैले भनेको होइन नि, यो ज्योतिष शास्त्रले भनेको यो कुरा तपाईँहरूलाई मैले बताइदिँदैछु। किन यो मङ्गलले गरायो भन्दाखेरि यो अष्टम स्थानको घरको अधिपति, अष्टम स्थान भनेको छुपेर लुकेर, र तेस्रो स्थान भनेको तपाईँको कसैले थाहा नपाउने गरी है, भागदौडमा ज्यादा होइन, त्यो गराइदियो। राहु पनि गरेको छ नि त, राहु भन्दाखेरि त्यही भएर तपाईँहरूको हातमा पनि, हातको कुरा गर्ने हो भने तपाईँको ठ्याक्क मेरै हात तपाईँहरूलाई मैले कसरी देखाउनु होइन, हातमा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने मङ्गल रेखाबाट थोरै रेखा माथितिर गएको हुन्छ क्या, मङ्गल पर्वतबाट भाग्य रेखातिर गएको हुन्छ राहु यहाँ बस्ने बित्तिकै है। मङ्गल र राहु यहाँ, मङ्गल लग्नमा र राहु यहाँ बस्ने उहाँको हातमा त्यो छ भनेको सट्टी बाजा अथवा कुनै पनि अवैध रूपमा सम्पत्तिहरू उहाँहरूले लिने खालको योग बनेको छ। यो चाहिँ एकदम छट्टु टाइपको लग्न भएको कारणले बुध छ, मङ्गल क्रूर ग्रह बसेको छ, तृतीय स्थानमा राहु बसेर अङ्गारा कारक योग बनाएको छ, दोष बनाएको छ मङ्गल घरमा राहु बसेको कारणले गर्दाखेरि है। अब यो कुराहरू छानबिन हुँदैछ, यो कुरामा हामी विशेष नलागौँ। अब हामी लाग्नुपर्छ राजनीतिक पक्ष उहाँको लागि कस्तो थियो। हिजोको दिनमा पनि भनेको छु मैले र आज पनि भन्दैछु। राजनीतिक पक्षको लागि हेरौँ है त। राजनीतिक भन्ने जहिले पनि सूर्यबाटै हेर्नुपर्छ, विशेष रूपमा सूर्य गएर व्यय स्थानमा गएर बसेको छ। यहाँ हेर्नु है, यो तपाईँको लग्न कुण्डली भयो। व्यय स्थान भनेको खर्च घर, यानि कि विदेशको घर, बुझ्नुभयो? विदेशको घरमा गएर को बसेको छ? सूर्य बसेको छ। खर्च हुने, आफूले कमाएको धन सम्पत्ति पनि बाहिर पठाउनु पर्ने सूर्यले गर्दाखेरि है, सूर्यले गर्दाखेरि। र आफूले सूर्यको क्षेत्र राजनीतिक फिल्डमा गर्दाखेरि यो भनेको तपाईँको जेलनेलको घर पनि हो नि, यतिखेर विचार गर्नु भएको छैन, यसको सप्तम दृष्टि यहाँ पनि पर्छ है। त्यही भएको कारणले जेलनेलको घर अप्ठ्यारो विवादमा आउने खालको जतिखेर पनि र भइरहने खालको देखाउँछ सूर्य यहाँ गएर बसेपछि है। अब हामी चन्द्र राशिबाट पनि हेरौँ। चन्द्र राशिबाट हेर्दाखेरि कहाँ गएर बस्छ हेर्नु त, षष्ठम स्थानमा रोग ऋण शत्रुको घरमा गएर बस्छ। त्यही भएको कारणले शत्रु लागेका लागे गर्छन्। सूर्य कहाँ गएर बसेको छ? षष्ठम स्थानमा चन्द्र राशिबाट। त्यही भएर राजनीतिक फिल्डमा मलाई राम्रो छँदै छैन।
अनि हेर्नुहुन्छ भने यहाँ हेर्नु है त, राहु र केतुले सम्पूर्ण ग्रहलाई छेकेर राखेको छ। सम्पूर्णलाई भन्दा कसलाई छेकेको छ? सूर्यलाई छेकेको छ। त्यसैले गर्दा पनि यो सूर्य भनेको राजनैतिक फिल्ड यानि कि छेकेर राखेको छ। राजनैतिक पक्षमा लाग्ने बित्तिकै सम्पूर्ण ग्रहले छेकेको हुनाले उहाँलाई राजनैतिक क्षेत्रबाट अगाडि उठ्न दिँदैन है त।
हो कि होइन? अब हामी जाउँ D9 मा। D9 भनेको नवमांश, यानि कि D9 चिनामा अब हामी जाउँ। कुनै पनि डिपली रिसर्च गर्नलाई नि नवांश भन्छु म चाहिँ है। अब सूर्यलाई हेर्नु, सूर्य गएर कहाँ गएर बसेको छ? भाग्य स्थानमा गएर बसेको छ। कहाँको अधिपति? अष्टम स्थानको अधिपति, मृत्यु तुल्य प्राप्त कष्ट पाउने घरको अधिपति कहाँ गएर बसेको छ? भाग्य स्थानमा। अनि यो स्थानको अधिपति भाग्य खोज्दै यो ठाउँमा गएपछि के हुने भयो? मृत्यु तुल्य कष्ट प्राप्त हुने खालको योग बनाइदियो, हो कि होइन भन्नु है? ल, सूर्यले अगाडि बनाइदियो, भाग्य चम्काइदियो, अलिकति हाइलाइटमा ल्याइदियो, भाग्य अगाडि देखाइदियो, तर कहाँको घरको अधिपति? मृत्यु तुल्य कष्ट प्राप्त पाउने खालको घरको अधिपति, हो कि होइन? र लग्नसँग पनि यो दुश्मन छ, हेर्नु है। लग्न शनिको मकर लग्नको अधिपति शनि, शनि र सूर्य नमिल्ने बाउ छोरा भएको कारणले गर्दा राजनीतिक फिल्डमा उहाँलाई कुनै हालतमा पनि राम्रो छँदै छैन है। अब जाउँ, यो मैले उहाँलाई पहिले पनि भनेको थिएँ यो पक्रिन्छ भनेर हैन। त्यो भन्न भन्दैमा 27 गतेदेखि 13 गते कि 12 गतेसम्म उहाँलाई पक्रिने जेल नेलको योग छ भनेर पेजमा लेख्दाखेरि त्यहाँ मिलियनले हेर्नु भएको छ, कति हो कति गाली आएको छ, वर्षा भएको छ। किन त्यतिखेर भएको भन्नुहुन्छ भने तपाईँलाई म बुझाउँछु। त्यतिखेर शनिदेव तपाईँको ठ्याक्क हेर्ने हो भने मैले भनेको बेलामा यहाँ थियो क्या, कुम्भ राशिमा थियो र राहु पनि यहाँ थियो। श्रापिक नाम गरेको दोष भएको बेलामा अप्ठ्यारो पर्छ, करोडपतिबाट पनि रोडपतिमा झार्छ। त्यही भएर उहाँलाई जेल नेलको योग छ भन्दैमा नभन्दैमा 2 गते कति 4 गते पक्रेको थियो है। अब त्यो कुरा म छोडिदिउँ, यहाँ तपाईँलाई देखाइ पनि दिउँ होला अलिकति थोरै स्क्रिनसट राखेर। अब जाउँ, अहिले पनि शनि गोचरमा यहाँ गएको छ र राहु पनि यहाँ छ। त्यसैले श्रापिक नाम गरेको के छ? दोष बनेको छ, निर्माण गरेको छ। त्यही भएको कारणले अहिले पनि अप्ठ्यारो छ। अब यो राहु चेन्ज हुन्छ। राहु भनेको तपाईँको जेठको 4 गते यहाँ आइपुग्छ। त्यसपछि जेठको 4 गतेबाट उहाँलाई जेल नेलबाट थोरै मुक्तिको खालको योग बनेको छ है। तर लङ टाइमको लागि होइन, उहाँको त आउने जाने क्रमहरू छँदैछन्, तर अहिले सर्ट टाइममा थोरै हेर्ने हो भने जेठको 4 गतेपछिबाट अलिकति शुभ देखिन्छ। अब म दशा पनि अहिले के लाउँछु, मैले अहिले स्थान राहुले परिवर्तन गरेपछिको कुरा मात्र गर्दैछु है। अब जाउँ, अब राशि चिनाबाट हेर्दाखेरि चाहिँ हेर्नु है त, फेरि कहाँ गएर बस्यो? रोड, रोग, ऋण, शत्रुकै घरमा गएर बस्यो। त्यसैले गर्दाखेरि यो अप्ठ्यारो पनि यहाँ आउने भयो। अब हामी जाउँ, राहु तपाईँको कहाँ गएर बस्ने भयो? ब्याह स्थानमा। तपाईँले धेरै खर्चहरू अथवा धेरै तपाईँले समस्याहरूको सामना गर्नुपर्छ अबको दिनमा। झन् दिनमा ब्याह स्थानमा गएर बसेको छ, ज्यादा खर्चहरू बस्ने होइन, मान्छेले तपाईँलाई विश्वास अलिक कम गर्दै गर्दै जाने पनि गराउँछ है। अब उहाँले धर्मको सेक्टरमा बोलिरहनु भएको छैन होइन। किन धर्मको सेक्टरमा बोल्नु भएको छैन? जस्तै राजाको पक्षमा भयो अथवा आफ्नै धर्म सम्बन्धी पनि त्यति साह्रो उहाँले चासो दिनुभएको छैन, केवल राजनीति फिल्डमा आफ्नो पार्टीलाई मात्र किन दिनुभएको छ? यो कुरामा पनि थोरै म जोड्न चाहन्छु। यो क्षेत्रमा हेर्ने भने चाहिँ देवगुरु बृहस्पति चतुर्थ भावको अधिपति र सप्तम भावको अधिपति षष्ठम स्थानमा गएर बसेको कारणले गर्दाखेरि उहाँले यो कुराहरू गर्नुभएको छैन। केन्द्रमा थियो होइन, केन्द्रमा थियो अथवा त्रिकोणमा थियो भने यो क्षेत्रमा त उहाँले उठाउनुहुन्थ्यो, तर अहिले उठाउनु भएको छैन। अब राहु जेठमा तपाईँको 4 गतेपछि यहाँ जान्छ नि, यहाँ गएपछि तपाईँको देवगुरु बृहस्पति यहाँ छन् भनेपछि यहाँ छन् देवगुरु बृहस्पति है। त्यसपछि तपाईँले यो यहाँ जन्मदाखेरि यहाँ थियो नि, अब यो यहाँ गएपछि चाहिँ बल्ल उहाँले थोरै कुराहरू उठाउनुहुन्छ है। अब म अझै बुझाउँदैछु है किन उठाउनुहुन्छ भन्दाखेरि जेठको 4 गते यहाँ आउँछ हो क्या राहु। राहुको दृष्टि गर्दै जाउँ है त। राहु त जहिले पनि उल्टो चल्छ भनेपछि 1 2 3 4 5 6 7 8 9, यहाँ अहिले देवगुरु बृहस्पति छ। त्यसैले गर्दाखेरि राहुको नवम दृष्टि गुरुलाई पर्ने भएको कारणले गर्दाखेरि उहाँले गुरु चण्डाल योग निर्माण गर्छ है। देवगुरु बृहस्पति होइन यसमा प्रवेश गर्छ 30 गते
वैशाखको 30 गते, त्यसपछि नवम दृष्टि पर्यो र गुरु चण्डाल योग निर्माण गर्यो। त्यसैले गर्दाखेरि उहाँले धर्म सेक्टरको लागि अथवा राजाको लागि अथवा एकीकृत हुनको लागि सबैलाई आह्वान गर्नुहुन्छ, यो राम्रो पक्ष छ है। तर उहाँको कुण्डलीमा विश्लेषण गर्दै जाने भने राजनीतिक फिल्डबाट उहाँलाई कुनै हालतमा पनि राम्रो छैन है। अब यहाँ कतिजना ज्योतिषीहरूले के भन्नुभएको छ भन्दाखेरि प्रधानमन्त्री हुने योग छ, प्रधानमन्त्री रवि बन्छन् 84 सालमा भन्नुभएको छ है। अब म बुझाउँछु, सूर्य जबसम्म राम्रो हुँदैन अथवा कुनै पनि ग्रहमा राज्य प्राप्त हुँदैन तबसम्म ठुलो पद प्राप्त गर्नको लागि धेरै मुस्किल हुन्छ, भए पनि थोरै समय हुने गराउँछ। जस्तै उहाँ गृहमन्त्री हुनुभयो, गृहमन्त्री थोरै समय हुनुभयो होइन। अब उहाँ प्रधानमन्त्री हुनेको लागि चाहिँ ग्रहहरू नै बलियो छैन। जस्तै एउटा त बलियो छ, हेर्नु है, बुध बलियो छ, बुधले भद्र नाम गरेको राज्यको निर्माण गरे, तर यो मङ्गल बसेको कारणले गर्दा क्रूर ग्रह बल घटाइदियो, हो कि न। र यहाँ हेर्नु है त, शनि गएर बस्थ्यो, शनिले बल त बढाइदियो होइन, पञ्चम र तपाईँको षष्ठम स्थानको शनि बल त बढाइदियो। बल बढाए पनि के हुन्छ भन्नुहुन्छ भने नि, 1 2 3 4 शनिको चतुर्थ दृष्टि परेको कारणले यहाँ विस्फोटन योग बनाइदियो। फेरि लग्नमा स्वयं मङ्गल र शनि विस्फोटन योग। त्यसैले गर्दाखेरि उहाँलाई प्रधानमन्त्री हुने योग चाहिँ उहाँलाई बनाएकै छैन, विस्फोट हुने, फुटाइदिने, टुटाइदिने, आफ्नो पार्टीलाई अगाडि बढ्नै नदिने गराउँछ। किनकि स्वयं आफू छन् हुनुहुन्छ नि, त्यसैले उहाँले पार्टीलाई अगाडि बढाउनु छ भने उहाँ अलिकति ब्याक भएर अरू कोही व्यक्तिलाई, विश्वासिलो पात्रलाई अगाडि बढाउनुपर्छ, अनि मात्र राम्रो हुन्छ, नभए राम्रो हुँदैन है। यो यसमा मात्र हेरेर भनेको छुइनँ नि, यहाँ पनि छ नि त। यहाँ हेर्नु न, मङ्गल राहु बसेको छ, मङ्गल भनेको उच्चको भइसक्यो, यहाँ अङ्गारकारको दोष पनि बनेको छ होइन। र यो चिनामा कहाँ छ मङ्गल भन्नुहुन्छ भने लग्नमा गएर बसेको छ, लग्नसँग मित्र भएको कारणले गर्दाखेरि के भयो, उहाँलाई नराम्रो भयो। उच्चको छ नवांशमा होइन, दिपको कुरा गर्नु पर्यो, मङ्गलको बल एकदम बलवान भयो यहाँ, तर नराम्रो घरको अधिपति, त्यही भएको कारणले गर्दा उहाँलाई माथि उठ्न दिएन। बुझ्दै हुनुहुन्छ, उहाँलाई माथि उठ्न दिएन। अब हामी दशाको सेक्टरमा पनि थोरै के लगाउन जान्छु म। दशाको सेक्टरमा हेर्ने भने अहिले राहु चलेको छ, हेर्नु है, राहु चलेको छ। उहाँ जन्मिँदा राहु कहाँ थियो? तृतीय स्थानमा थियो। भनेपछि तृतीय स्थान भनेको भागदौडको घरमा थियो। एकदम जति उहाँले सङ्घर्ष गर्नुहुन्छ नि, एकदम चेन्जिङ गर्नुहुन्छ क्या, एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ, एकै ठाउँमा स्थिरपन भएर काम गर्ने खालको देखिएन। किन देखिएन भन्नुहुन्छ भने अब यताबाट पनि जाउँ, चर स्थिर दुई स्वभाव, चर स्थिर दुई स्वभाव। त्यसैले दुई स्वभाव भएको कारणले, यानि कि दुई स्वभाव भनेको चाहिँ सामान्य भाषाले भन्दाखेरि दुईटा जिब्रो, दुवैतिर मल्कु यता पनि जाने अथवा उता पनि जाने, दुईतिर एउटै अडिग नसक्ने, एउटै अडिगमा बस्न नसक्ने होइन, दोधारपन ज्यादा हुने अथवा कन्फ्युजन ज्यादा हुने, यसलाई त्यो पनि भनिन्छ कन्फ्युजन ज्यादा हुने, एउटै निर्णयमा आफैले सोचेर बस्न नसक्ने है, त्यो बनाइदियो। यो राहुले पनि बनाइदियो र दुई स्वभाव बनाएको कारणले दुवैतिर भएको कारणले पनि है। अब राहुमा जाउँ है। अब D9 को चिनामा पनि जाउँ, लग्नमा राहु थियो। लग्नमा राहु भएको कारणले गर्दाखेरि मित्र घरमा बसेपछि उहाँले म यो काम गर्छु है भनेर अगाडि बढेको बढे ढिपीले पूर्वक लाग्नुहुन्छ नि, कसै कुरा नसुनी, त्यसले गर्दा उहाँलाई फसाइदिन्छ क्या। लग्न मकर लग्न, मकर लग्नले त केही पनि पुरा हुन दिँदैन, हर काम दुईटा अथवा तिनवटा हुने अथवा उहाँको काम चेन्जिङ भइरहने, स्थिरतापनले अगाडि बढ्नै नसक्ने, आज काम गरौँ भोलि काम गरौँ पर्सि काम गरौँ, तर त्यसलाई निरन्तरता दिन नसक्ने, छोटो समय मात्र दिने गराइदियो। मकर लग्न पनि भएको कारणले राहु पनि बसेको छ, तर जन्म चिनामा चाहिँ राहु अङ्गारकारको दोष भएर तीर्थ स्थानमा बसेको कारणले बुझ्दै हुनुहुन्छ। अब म जान्छु अहिले। अब हेर्ने हो भने राहु चलेको छ उहाँको, राहुमा बुध अनि सूर्य चलेको छ है। अब राहु जाउँ, राहु हेर्ने भने उहाँको चिनामा तृतीय भावमा थियो होइन, नवमसम्म हेर्दाखेरि उहाँ लग्नमा आयो। अब उहाँको चिनामा अहिले विशेष राहु कहाँ गएर बसेको छ, कहाँ गोचर गर्दैछ भन्नुहुन्छ भने मीन राशिमा गोचर गर्दैछ राहु। तपाईँहरूलाई सबैलाई थाहा छ, ज्योतिष पढ्नु भएको छ भने थाहा छ, पढ्नु भएको छैन भने अहिले थाहा पाउँदै हुनुहुन्छ। मीन राशिमा गोचर गर्दैछ। मीन राशि भनेको यो घरमा राहु छ। हेर्नु है, जन्मकुण्डलीमा राहु के थियो? भागदौडको घरमा थियो, ज्यादा अब्स्ट्याकलको घरमा थियो है। अनि अब यो राहु कहाँ गएर बस्यो? सप्तम भावमा छ अहिले।
अन्तिम स्टेज हो। राहुले परिवर्तन गर्न खोज्दैछ। राहु कहिले परिवर्तन हुन्छ? जेठको 4 गते परिवर्तन हुन्छ, यहाँ आइपुग्छ। अरू ग्रह चाहिँ यसरी चल्छन् भने राहु चाहिँ उल्टो चल्छ, यहाँ आइपुग्छ जेठको 4 गते। भनेपछि यो पार्टनरको क्षेत्रको घरमा उहाँले हिजो जोसँग पार्टनरी गर्नुभयो उहाँहरूबाटै नराम्रो भयो। किन यो चेन्ज हुन लाग्दैछ ग्रह? किन अन्तिममा हुन लागेको भन्दाखेरि के हुन्छ भने चाहिँ डिग्री कहाँ गएर बसेका छन्? अन्तिम अन्तिम भावमा गएर बसेका छन् है। त्यसैले गर्दाखेरि यो तृतीय स्थान नराम्रो घरको अधिपति यो पनि लग्नमा गएर बस्यो, दशा सुरुमा राम्रो भयो जस्तो गर्यो तर अन्तिममा फ्यालिदियो राहुले गर्दाखेरि हैन, नेगेटिभ भएको कारणले गर्दा। बुझ्नु हुँदैछ? म एकदम सूक्ष्म कुराले तपाईँहरूलाई बुझाउँदैछु है। र यसमा तपाईँको मङ्गल बक्री पनि छ, बक्री मङ्गल बक्री, तर केमा छ तपाईँको बीज भावमा छ। भनेपछि त्यसले गर्दाखेरि उहाँलाई अब यो ग्रह यहाँ चेन्ज गर्दाखेरि सकसपूर्ण भइरहेको छ। जसरी म भन्दैछु, अस्ति पनि मैले बुझाएको थिएँ, यो एउटा सिधा लौरो छ भनेको एउटा हाँगा छ, रुखको हाँगा छ। यो हाँगामा कुनै चरा भुर्र आएर यहाँ बस्यो भने एकछिन सुरुमा हलिन्छ है, र बसुन्जेल हलिँदै हलिँदैन र उडेर जाने बेलामा फेरि खुट्टाले थोरै धक्का दिन्छ, उडेर जान्छ, हलिन्छ। त्यसरी नै अब यहाँको राहु यहाँ आउँदैछ भनेको अन्तिम स्टेजको राहु यहाँको राहु यहाँ आउँदैछ भनेपछि धक्का दिन खोजेको उहाँलाई जेलमा लगेर राखेको हो कि होइन, र आफ्नो पार्टनरबाट छुटकारा प्राप्त भएको। अब यो यहाँ आउने बित्तिकै रवि लामिछाने छुट्ने चान्स ज्यादा छ, बुझ्नुभयो? जेठको कहिलेबाट? 4 गतेबाट। अब चान्स चाहिँ छ, तर कहाँ आएर बसेको छ भन्दाखेरि रोग ऋण शत्रुको घरमा आएर बसेको छ होइन, अब्स्ट्याकल, धेरै अब्स्ट्याकलको घरमा। तर राहु यहाँ बस्यो, तर देवगुरु बृहस्पति, यसले उहाँले धर्म सम्बन्धी अथवा राजा सम्बन्धी अथवा जनताको आवाजलाई एकमुष्ट गरेर उहाँले सभ्य भाषामा आन्दोलनहरूमा उत्रिनु भयो, फिल्डमा आउनुभयो भने चाहिँ देवगुरु बृहस्पतिले उहाँलाई थोरै राहत चाहिँ दिन्छ है, थोरै राहत चाहिँ दिन्छ र उहाँलाई बाहिरबाट पनि सपोर्ट मिल्छ। चन्द्र राशिबाट हेर्दाखेरि देवगुरु बृहस्पति बाहिर गएर बसेको छ, बाहिरबाट पनि राहत मिल्छ भने देवगुरु बृहस्पति D9मा हेर्ने भने तृतीय स्थानको भनेपछि बाहिर तृतीय स्थान भनेको भागदौड ज्यादा गर्ने भनेपछि मान्छेहरूको फुल्ली सपोर्ट मिल्छ उहाँलाई है, मिल्छ। होइन भने चाहिँ उहाँलाई धेरै अप्ठ्यारो छ। अब उहाँले जेलबाट आइसकेपछि गर्नुपर्ने उपाय भनेको चाहिँ जनताको पक्षमा लिएर सिधै काहीँ पनि नगइकन सिधै सडकमा तताउने र जनता उतार्ने, सभ्य भाषामा सभ्य तरिकाले आन्दोलन गर्ने, यो काम उहाँले गर्नुपर्छ। अब हामी जाउँ दशा के चलेको छ भन्नुहुन्छ भने तपाईँको दशा राहु चलेको छ। राहु यहाँ आएर बस्ने भयो, अलिक राहु यहाँ बस्ने बित्तिकै अलिकति पोजिटिभ चाहिँ भयो होइन, तर लग्नसँग मित्र थिएन, त्यही भएको कारणले यो समयमा पनि राम्रो हुँदैन। हुन चाहिँ लग्न जस्तो मान्छे जन्म्यो नि त्यस्तै प्राप्त गर्ने हो क्या गोचरमा। अहिले राम्रो भएर केही हुँदैन, सुरुमा नराम्रै थियो, त्यसै थोरै राहत चाहिँ मिल्छ। र सूर्य तपाईँको ठ्याक्क सकिन्छ है, 82 सालको तपाईँको 1 महिना 19 गतेबाट के सकिन्छन्? सूर्यमा बुध अनि सूर्य सकिन्छन्। सूर्य भनेको जेलनेलको घरको अधिपति सकिन्छन् भनेपछि वैशाख 19 गतेबाट थोरै राहतको समय उहाँलाई स्टार्टिङ हुँदैछ है। र अब हामी जाउँ योगिनी दशामा। योगिनी दशा भनेको सङ्कटा चलेको छ। सङ्कटा के हुन्छ? खालि सङ्कटै सङ्कट आउँछ। सङ्कटा दशामा के भनेको छ भन्नुहुन्छ भने झगडा टकरा टन्टा जरो खुएछा आउने, घरमा सबमा कष्ट बसोबास कमी हुने, इच्छा विदेशमा जाउँ हुन्छ कष्ट त नैपले, दिनेश सब सङ्कष्टा सङ्कटा ग्रहमा बुझे। झगडा ज्यादा हुने, त्यसैले गर्दा आन्दोलन क्षेत्रमा सभ्य भाषामा अगाडि बढ्ने, ज्वरो भित्र पीडाहरू ज्यादा हुने है। र तपाईँको घरमा बसोबास, घर छोड्न मन लाग्ने, बेकारमा आएछु देशमा विदेश छोडेर भन्ने खालको भावना मनमा उत्पन्न हुने, तर अरूलाई नभन्ने र यहाँ बस्न अथवा आफ्नै पार्टीमा स्थिर भएर बस्न अलिकति आफूलाई गाह्रो हुने पनि गरायो है। इच्छा विदेशमा जाउँ अब जानै पर्छ जस्तो हुने, तर अब उहाँको कामहरू छुटेको छैन, उहाँले गर्नुभएको यो मुद्दाहरू अझै विचाराधीन अथवा यो हुँदैछ, त्यही भएर जान उहाँलाई नमिल्ला है। दिनेश सबमा सङ्कटाग्रमा मिले, हर प्रकारको टेन्सन तनाव मात्र आइरहन्छ। त्यसैले उहाँले थोरै मेडिटेसनहरू गर्दै गर्दै आफूलाई धैर्यतापूर्वक सम्हाल्दै सम्हाल्दै र उहाँलाई जतिले पनि साथ दिनुभएको छ सकारात्मक भएर दिनुहोला। र उहाँसँग मिलेर काम गर्ने व्यक्तिहरूले नै धोका दिनुहुन्छ। हेर्नु है, अब किन धोका दिनुहुन्छ म जान्छु। हेर्नु, यो सप्तम भावको अधिपति चन्द्रमा हो। चन्द्रमा भनेको चञ्चल स्वभाव हैन, स्थिरता नभएको। यो देवगुरु बृहस्पति कहाँ आएर बस्यो? षष्ठम स्थानमा, रोग ऋण शत्रु। त्यसैले उहाँले आफूले विश्वास गरेको व्यक्तिबाटै उहाँले धोका पाइरहनु भएको छ। यति कुरा चाहिँ मैले आज खुलाइदिएँ, पहिले पनि खुलाएको थिएँ, किनकि डेली इन्कम पार्टनरको घर हैन, मित्रको घर भनेको यो हेरिन्छ। यसको अधिपति कहाँ आएर बसेको छ? रोग ऋण शत्रु घरमा आएर बसेको छ। त्यसैले खालि तपाईँले पार्टीमा कुनै व्यक्ति नयाँ व्यक्तिलाई प्रवेश गर्ने बित्तिकै तपाईँलाई अप्ठ्यारोपन भइरहेको छ। तपाईँले भन्नुभएको छैन, विश्वास गर्नुभएको छ अलग कुरो, तर जनताहरूले महसुस गर्नुभएको छैन त्यो पनि अलग कुरो। तर ज्योतिष सेक्टरले भनेको कुरा मात्र भन्दैछु। किन भनौँ, हेर्नु है, त्यहाँ रोग ऋण शत्रु घरमा आएर बसेको छ देवगुरु बृहस्पति। त्यसले उहाँलाई मुद्दा मामलामा झुटा आरोपहरूमा फसाइछन्। झुटो हो सत्य हो त्यो भोलि कानुनले बताउँछ, शनिले बताउँछ। शनि गएर न्यायको पक्षमा गएर बसेर त्यसले उहाँले कानुनलाई सघाउनु भएको छ। शनि गएर बसेको छ नि त कानुनको घरमा, कर्म घरमा। त्यसैले कानुनको कठोरामा उहाँलाई ल्याउँछ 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 होइन, ल्याउने, तर यो यहाँ गएर बसेको छ। अब यसबाट हेर्ने हो भने पनि यहाँ बुध र मङ्गल बसेको छ राहुमा। मङ्गल भनेको क्रूर ग्रह हो होइन, उहाँले भनेका कुराहरू अन्त भइहाल्छन्, सरिहाल्छन्। मङ्गलले स्थिर भएर आफ्नै घाँटीमा राख्न दिँदै दिँदैन। मङ्गल भनेको ओकालिहाल्ने हो भनेको उहाँले पार्टनरमा गोपनीय कुराहरू भन्नुभयो भने पनि त्यो बाहिर लिक हुन्छ र मान्छेहरूले छोडेर जान्छन्, विवादमा धेरै तानिनुहुन्छ। अब उहाँ जाउँ, यो D9मा रिसर्चमा जाउँ न। अब डिप्टी क्षेत्रमा जानु पर्यो। D9 भनेको त गहिरो चिज हो। गहिरो चिजमा हेर्ने हो भने केतु गएर बसेको छ। चन्द्रमासँग केतु मित्र हुँदै होइन, होइन। र उहाँले बोलेको कुराहरू चन्द्रमा कहाँ गएर बस्यो? बाँडी घरमा गएर बस्यो बुधसँग। त्यसैले गर्दाखेरि बुधमा कसको घरमा गएर? शनि घरमा विष योग उत्पन्न भयो। उहाँले भन्नुभएको कुराहरू जायज हो, ठिक हो, तर शनिको कारणले गर्दाखेरि उम्किहाल्छ क्या, भागिहाल्छ होइन। र शनि यहाँ के छ? निचको अवस्थामा पनि छ। त्यसैले उहाँलाई धेरै अप्ठ्यारो छ, कष्ट छ। उहाँले अब मैले भने जस्तो त अब उहाँले नगर्नु होला होइन। अब भइसकेको कुराहरू उहाँले विशेष गरेर आफ्ना गोपनीय कुराहरू अन्त खोल्ने नै होइन, आफ्नो पार्टीलाई पनि खोल्ने नै होइन। एकदम विश्वासिलो, एकदम गहन भित्री भएकोलाई मात्र खोल्ने, नभए खोल्दै नखोल्ने है। विश्वास गरेकै व्यक्तिले यहाँ के गराइदियो? फसाइने काम गराइदियो। गुरु गएर षष्ठम स्थानमा गएर बसेको कारणले है। अब उहाँको राजनीतिक पक्ष यहाँ कुनै हालतमा पनि राम्रो देखिएन। हेर्नु है, तपाईँको शनि गएर यहाँ निचको छन् D9मा। यो राज्य भागको अधिपति गएर शुक्र यहाँ गएर बसेको छ। राज्यबाट राज्य चलाउने ठाउँ, राज्यको लागि राम्रो गर्छु भनेर आएको शुक्र कहाँ गएर बस्यो? मेष राशिमा। मेष राशिसँग शुक्र राम्रो हुँदै होइन र शनि यहाँ निचको पनि भएको छ। त्यसैले उहाँलाई प्रधानमन्त्री बनाउने खालको योग छँदै छैन। यो त अब युट्युबमा छँदैछ, अब तपाईँले भोलि पर्सि अथवा 10-12 वर्षपछि पनि हेर्न सक्नुहुन्छ होइन। त्यही भएको कारणले यो उहाँलाई छैन। उहाँले पछाडिबाटै सपोर्ट दिएर अगाडि बढाउनु भयो भने राम्रो देखिन्छ। उहाँलाई म फेरि पनि त्यही भन्छु, उहाँले पत्रकारको क्षेत्र छोड्न हुँदैन थियो। बुध लग्नमा गएर बसेछ, भद्र नाम गरेको राज्य बनाएको छन्। उहाँले कीर्तिमान पनि राख्नुभयो। बुधको क्षेत्र, बोलीको बाणीको क्षेत्रबाटै उहाँले धेरै प्रगति गर्ने खालको योग बनेको थियो। अब राजनीतिक क्षेत्र हेर्ने हो भने व्यय स्थानमा गएर बसेको छ। त्यसैले उहाँलाई नराम्रो अप्ठ्याकलहरू ज्यादा आइरहेको छन्। किन आइरहेको छन् भन्दाखेरि उहाँभित्रै भएको, पार्टीभित्रै भएको मान्छेले चमाने चलखेल गरेर चन्द्रमा भनेको स्थिरता नबनी चलखेल गरेर के गरायो, रोग ऋण शत्रुमा डुबाइदिएको छ। उहाँको पार्टी पनि अहिले ऋणमा लागेको होला। म त्यो सम्बन्धी मलाई थाहा छैन, किनकि लाग्छ। हेर्नु, यसको अधिपति यहाँ आएर बसेको छ, ऋणमा डुब्ने पनि गराइदियो र पार्टीको स्थिरता छँदै छैन र पार्टी भोलिमा फुट्ने टुट्ने पनि गराइदियो। देवगुरु बृहस्पति कहाँ गएर बस्यो? शनि घरमा। शनि घरमा देवगुरु बृहस्पति बस्नु भनेको नराम्रो हो। त्यसैले गर्दाखेरि यो हुन्छ है। र यो क्षेत्रमा यहाँ शनि किन निचको छ नि त, किन भन्नुहुन्छ भने शनि गएर निचको छ। त्यसैले गर्दाखेरि अब उहाँलाई सुझाव चाहिँ मैले त्यही दिन्छु, आफूले गरेको भित्री निर्णय केवल धेरै विश्वासिलो पात्रलाई मात्र सुनाउनु होला, नभए अरूलाई नसुनाउनु होला। अब जेलबाट मुक्त हुने चाहिँ मैले ठ्याक्क भन्दैसकेँ, जेठको 4 गते पछिबाट मात्र छ, त्योभन्दा अगाडि धेरै गाह्रो छ, अप्ठ्यारो छन्, विभिन्न मुद्दामा होला फेरि लाग्छ उहाँलाई। र श्रीमती पक्ष पनि मैले नराम्रो छ भनेर भन्नुको, बार बार भन्नुको मतलब के हो भन्नुहुन्छ भने तपाईँको यो शनि गएर कहाँ गएर बस्छन्? रोग ऋण शत्रु घरमा गएर बसेको छ। त्यसैले गर्दाखेरि उहाँलाई अप्ठ्यारो छ। यो हो यहाँको देवगुरु बृहस्पति यहाँ जान्छन् जेठको के अरे वैशाखको 30 गते हैन। यहाँ जाने बित्तिकै यहाँ पहिले को थियो? शनि थियो हैन। यहाँ जाने बित्तिकै उहाँलाई फेरि नराम्रो हुन्छ है। किन? कर्म के अरे भाग्यको स्थानमा गएर नै कर्मको स्थानमा गएर बसेको छ र शनिको दृष्टि पनि परेको छ, चतुर्थ दृष्टि यहाँ परेको कारणले गर्दाखेरि उहाँलाई पनि तानि नसक्ने खालको योगहरू, जेल मुद्दामा पर्ने खालको योगहरू बनेको छ। त्यसैले गर्दाखेरि सहज हुने। अब श्रीमतीको ग्रहहरू एकदम बलवान छन् भने चाहिँ उहाँलाई बचाउने कन्डिसन पनि राम्रो हुन्छ, नभए भने उहाँको लागि धेरै गाह्रो छ है। कहिलेसम्म गाह्रो छ भन्नुहुन्छ भने जबसम्म शनि यहाँ हुँदैन हैन तबसम्म, भनेपछि यसमा बस्छन् 2.5 वर्ष, यसमा बस्छन् 5 वर्ष, 5 वर्ष र 2.5 वर्ष, 5 वर्ष पछिबाट मात्र उहाँलाई धेरै राम्रो छ। अनि यो 2.5 वर्ष चाहिँ फेरि धेरै गाह्रो छ। यो 2.5 वर्ष यो सप्तम भावमा शनि बस्नु भनेको चाहिँ धेरै गाह्रो हो। आफ्नै पार्टीबाट पनि मद्दत नमिल्नु, आफ्नै तपाईँले विश्वास गरेको पत्नीबाट अथवा हर चित्रबाट पनि यतिखेरको बेलामा राम्रो गर्छु भन्दा भन्दै पनि मिल्दैन क्या। र शनि यहाँ गएपछि निचको होला, शनि यहाँ गएपछि निच हुन्छ ज्योतिषशास्त्रमा, मेषमा निच हो। तर पनि के हुन्छ भन्नुहुन्छ भने अष्टम भाव भनेको शनिलाई राम्रो मानिन्छ क्या, र शनिलाई राम्रो मानिन्छ। अनि यो त्रिक भावको अधिपति त्रिक भावमा बसेर लग्न दर भयो भने विपरीत राज्य पनि हुन्छ। भन्नुको मतलब यसको अधिपति यहाँ गएर बस्ने भयो, यसको भनेको कुम्भ, कुम्भको अधिपति शनि यहाँ गएर बस्ने भयो, लग्न दर हुने बित्तिकै विपरीत राज्य पनि हुन्छ। त्यही भएर राम्रो छ। कहिलेबाट? 2.5 वर्षबाट थोरै सुधारहरू हुँदै जानेछ। अब यो सूर्यलाई पनि तपाईँको राजयोग छ भनेर भन्नु होला। फेरि यहाँ नै सूर्य पनि स्वयं यहीँ छ, सक्रिय छ, लग्न दर राजयोग हुनुपर्ने भनेको। यसमा चाहिँ सूर्य र चन्द्रमालाई छोडेर भन्ने किताबहरूमा पाइन्छ है। त्यसले गर्दाखेरि यसलाई पूर्ण रूपमा राजयोग मानिँदैन सूर्य र चन्द्रमालाई, तर अरू ग्रहलाई मानिन्छ। त्यसले गर्दाखेरि 2.5 वर्ष चाहिँ निकै गाह्रो अप्ठ्यारो छ होइन। त्यसपछि केही सहज हुन सक्छ है। र जे होस् 5 वर्षपछि उहाँको लाइफमा धेरै राम्रो हुन्छ, 5-6 वर्षपछिबाट। र उहाँले अहिले भनेको अब यी राजनीतिक फिल्डमा लागे पनि अरूलाई अगाडि बढाउने र आफूले पछाडि बढाउने निर्देशन दिने काम गर्नु पर्यो, अथवा भोलि जेलबाट निक्लेपछि होस् अथवा तपाईँको अब जेल जाने त त्यसै पनि योग भइगयो। अब यो लामो समय चल्छ, कहिलेसम्म चल्छ यो राहुले उहाँलाई धेरै अप्ठ्यारो बाधा अर्चनाहरू चाहिँ ल्याइरहेको छ। 2088 सालसम्म नै चल्छ, 88 साल 1 महिना 18 गतेसम्म नै उहाँलाई धेरै अप्ठ्यारोहरू आएको आइ गर्छन् होइन। त्यही भएको कारणले गर्दाखेरि अब उहाँले यहाँ 88 साल 5 महिना 18 गते भन्छ, फेरि यहाँ सङ्कटा दशा चलेको छ होइन योगिनीमा। त्यसैले गर्दाखेरि 88 सालसम्म एकदम नराम्रो कन्डिसन भयो। त्यसैले गर्दाखेरि अब उहाँले गर्नुपर्ने भनेको चाहिँ के हो भन्नुहुन्छ नि, भोलिको दिनमा राजनीतिक फिल्डमा लाग्दाखेरि आफूले टर्न ब्याक पछाडि भएर काम गर्ने होइन भने तपाईँले पत्रकारको क्षेत्रमा पत्रकारिता नै काम गरेर देशलाई परिवर्तन गर्न सक्ने खालको क्षमता भएको व्यक्ति चाहिँ तपाईँ हुनुहुन्छ फेरि है। बुध गएर लग्नमा गएर बसेको छ। सामान्यमा उहाँको कुण्डली यतिको कुण्डली राम्रै हो, तर ग्रहहरूको साथ नपाएको कारणले गर्दाखेरि उहाँलाई नराम्रो भएको छ। D9 को क्षेत्रमा हेर्नु, तपाईँ D9 को क्षेत्रमा हेर्ने हो भने के छ थाहा छ तपाईँलाई? अब डिपली रिसर्च गरिन्छ, बुध कुन ठाउँमा छ लग्न भनेपछि राम्रो ठाउँमा छ, तर D9 भनेको रोग ऋण शत्रु घरमा र भाग्य स्थानको अधिपति हो नि त, गएर यहाँ बाढीमा गएर बसेको छ। त्यसले गर्दाखेरि यो बाढीको पक्षबाट पनि आफूले भनेको चिजहरू अरूले नमानिदिने नलागु हुने गराउँछ है। र जे होस् धेरै परिस्थिति नराम्रै छ। र जेठको 4 गतेपछिबाट सुधारको पक्ष छ, मिति टिपी राख्नु होला। थोरै सुधारको योगहरू छ। अब उहाँले काहीँ यताउति नलागिकन केवल जनताको लागि नै लागिरहनुपर्छ अथवा धर्म सेक्टरमा उहाँले उभिनुपर्छ। र मैले तपाईँहरूलाई 2022 सालको भविष्यवाणी गर्दा पनि भनेको थिएँ, मन्त्रीमण्डल चेन्ज हुने भन्दाखेरि नबन्दै हुनुभयो होइन। विभिन्न घटनाहरू आउने, प्लेन क्रासहरू हुने, 5 गतेबाट 15 गते भन्दाखेरि हिजो कि कहिले प्लेन क्रास पनि भयो थाइल्यान्डकै कता हो होइन। विभिन्न चिजहरू मैले भनेका चिजहरू तपाईँहरूलाई कतिको लागिरहेछ र यो ज्योतिष सेक्टर अहिले बुझाएर भन्दाखेरि कतिको तपाईँले बुझ्नुभएको छ, यसमा तपाईँ मलाई कमेन्ट गर्नुहोला हेरेर। र केही कुराहरू तपाईँले यसमा अझै एक्स्ट्रा बुझ्नु भएको छ भने त्यो पनि भन्दा हुन्छ है। तर सामान्य मैले अहिले पनि फलित गर्दैछु। अब गोपनीय अझै भित्री रिसर्च चाहिँ मैले नक्षत्रहरूमा गएर पनि गर्नुपर्ने हुन्छ। यो चाहिँ मैले पर्सनल हेर्दाखेरि मात्र भन्छु, कुनै व्यक्तिले मलाई पर्सनल चिना देखाउनुहुन्छ भने त्यसमा मात्र हेर्छु, नभए चाहिँ म सामान्य तपाईँहरूलाई बुझाउन धेरै हेरिदिनु कि हेरिदिनु, हेरिदिनु कि हेरिदिनु, रवि दाईको बारेमा के कस्तो छ, कहिले छुट्नुहुन्छ भनेर भनेको कारणले गर्दा मात्र मैले यहाँ भन्दैछु है त। ल जय जय श्री राधेश्याम। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र यस्तै फरक फरक किसिमको तपाईँहरूले यसमा भिडियो पाउनुहुन्छ, एकदम तथ्यसहित ज्योतिष शास्त्रलाई टेकेर मात्र। र ज्योतिष पढ्न चाहनुहुन्छ भने ज्योतिष मैले पढाउँदै पनि थिएँ, बिचमा छोडेँ, म नेपाल जाने भएको कारणले, उता घुम्न जाने भएको कारणले, विभिन्न क्षेत्रबाट जहाँ जहाँबाट मलाई बोलाउनुहुन्छ म त्यहीँ त्यहीँ जाने भएको कारणले गर्दाखेरि व्यस्तताले अलिकति गर्न पाइरहेको छैन फ्रीको समयमा। र मसँग चिना कुण्डली देखाउनुहुन्छ भने तपाईँलाई यहाँ दिएको नम्बरमा, म श्रीधाम बृन्दावन इन्डियामा छु, नेपाली नम्बरमा पनि तपाईँले वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा इन्डियन नम्बरमा पनि कन्ट्याक्ट गरेर आफ्नो बारेमा अथवा आफ्नो पत्नीको बारेमा, तपाईँहरूलाई कुण्डली म्याचिङको बारेमा कुनै पनि चिज चाहिएको छ भने, जान्न इच्छा हुनुहुन्छ भने देखाउन सक्नुहुन्छ है त। जय जय श्री राधेश्याम। र तपाईँलाई के कस्तो लाग्यो त्यो पनि भन्नुहोला र अब कसको विषयमा रिसर्च गर्नु भनेर त्यो पनि मलाई कमेन्ट गरिदिनु होला, म पनि उही व्यक्तिको लागि म रिसर्च गर्नेछु है त। राधेश्याम।